दर्शन।
दर्शन, यत्रो टाइमसम्म कहाँ हराएको छु? हाम्रो माया लागेन तिमीलाई? कस्तो निठुरी।
म हराएकै होइन आमा, यो गाउँ समाजले मलाई बस्न नदिएर माइतीमा गएर बसेकी मात्र हो। निष्ठुरी होइन म। बुवा बिरामी हुनुभएको कारणले अलि व्यस्त थिएँ, त्यसैले हजुरहरूलाई मैले सम्झिने फुर्सदै पाएन।
हो र, के गर्नु पर्यो अब तिमीलाई?
उफ, हो नि आमा, बुवा बिरामी भएर धेरै दुःख पाइयो, अलि अप्ठ्यारो परेको भएर हजुरहरूलाई भेट्न आएकी।
हो र, बुवा त्यस्तो बिरामी हुनुभएको छ, हामीले केही खबर पाएनौँ। मैले सक्दो सहयोग गर्छु, के गर्नुपर्छ ल भन।
खोज खबर दिन नखोजेको होइन आमा, बुवा धेरै बिरामी हुनुभएर पैसा नपुगेर हजुरहरूलाई सम्झेर आएकी छु, ठुलो आश लिएर। अनि कान्छी आमा कता जानुभएछ? उहाँसँग भेटेर यो कुरा सुनाउने छु।
ल ल, तिमीलाई सक्दो सहयोग गर्छु।
कान्छी आमालाई नि भेटेर सुनाउनु पर्ने थियो।
तिमीले कान्छी आमा नल्याऊ, त्यसले थाहा पायो भने त झन् भाँडिदिन्छ। किन त्यस्तो भनेको, म लुकेर दिइहाल्थेँ नि। त्यसलाई किन भेट्नु पर्यो? मेरो हातकाना भएको गहना बेचेर पनि तिमीलाई सहयोग गर्छु, ढुक्क परेर जाऊ। त्यसलाई भेट्नु पर्दैन त्यो शत्रुलाई।
ल ल हस् आमा, जसरी नि गरिदिनुहोस् ल, म 3-4 दिनमा हजुरलाई भेट्न आउँछु।
ल, म सक्दो सहयोग गर्छु, ढुक्क भऊ।
हस् आमा।
ए जङ्गे दादा, दाई भएर पनि कति दुःख दिनुभएको। म बाध्यता थिएँ कि त्यही भएर तपाईँले दिएको काम गर्न नसकेको। मलाई छोडिदिनु न।
किन छोड्ने? मलाई पनि माथिबाट प्रेसर छ, यत्रो पैसा लगानी लगाएर तिमीलाई छुप गरेको। अब म सिद्धिनु भनेको तिमी सिद्धिनु हो। यदि म सिद्धि भने तिमीलाई पनि सिद्धाइन्छु, म पनि सिद्धिन्छु।
जङ्गे दादा ठिक छ, मलाई त्यो साहुले पनि घरमा आएर पैसा ले भनेर तनाव दिइरहेको छ, उल्टै हातपात गर्यो। म तपाईँको काम गर्छु, त्यो अञ्जनालाई जसरी पनि तपाईँको हातमा ल्याएर छु। मलाई छोडिदिनुहोस् दादा।
दादा छोडिदिनु नि त, एकचोटि काम गर्छु भनेर छ।
र तिमीले एकचोटि भनिहाल्यौ, ल मैले छोडिदिएँ, ल हिँड।
साली, त्यो अञ्जनाले गर्दाखेरि आज जङ्गे पनि बचिलायो, त्यो ऋणले गर्दा साहु पनि बचिलायो। साला त्यसको हिसाब किताब। अब म त्यो अञ्जनालाई जसरी पनि जङ्गेको हातमा लगेर छोड्छु।
आमा, आगो त बलिरहेछ त, कति फुकिरहनु भएको छ? दिनुहोस्।
बाबु, अफिसबाट फोन आएको थियो, तेरो जागिर पनि गइसक्यो अरे। अनि म टेन्सनले आगो तापेर बसिरहेको बाबु, आगो फुकेर, जाडो महिना पनि हो। तैँले भविष्य चाहिँ कसरी बिताउने सुर छ?
को आउनु भएको थियो र जागिर गयो भनेर?
अफिसको हाकिम। अनि अञ्जनाको बारेमा पछि पछि दौडिनु छ, अञ्जनाको बारेमा दौडेर बाबु तेरो भविष्य बन्छ त।
हे आमा, पिर नलिनु न, पहिला राज दाई र अञ्जना भाउजूलाई घरमा ल्याउने काम गरौँ। अनि रह्यो जागिरको कुरा, जागिर त खाइहाल्छु नि आमा।
बाबु, जसरी हुन्छ दाईलाई खोज्ने ल्याउने काम गर। आफ्नो दाई भए त त्यस्तो भौजी कति आउँछ कति आउँछ। अहिलेको जमानामा एउटा केटालाई छोरी मान्छे चारजना पुग्छ, चारजना पुग्छ अरे अहिले हिसाब किताब गर्दाखेरि जनसङ्ख्यामा पनि पिर मान्नु पर्दैन। तँ पनि त्यो त भाउजूको पछि पछि नलाग। मेरो जेठो छोरो राजले बुहारी लिएर आएछ, राम्रो बुहारी होला भनेको त कहाँको अलक्षिणी अनुहार नपरेको कुच्चेको डिक्ची जस्तो काली न काली लिएर आएछ। त्यहाँदेखि मेरो घरमा झैझगडा पर्ने, पैसा कति बचत हुन्थ्यो, पैसा गयो नि लक्षण भएन। झैझगडा पर्ने, छोरासँग नि झगडा पर्ने। अहिले मेरो छोरै हरायो, मेरो कान्छो छोरोको जागिर समेत गयो र अलक्षिणीले गर्दाखेरि।
कस्तो चाहिँ बुहारी भित्रै छ, कस्तो दिन रहेछ मेरो छोरो कर्म, मेरो पनि भाग्य। यस्तो टेन्सन भएको छ कि।
आमा, हजुर गाउँको मुखिनी भएर यस्तो कुरा नगर्नुहोस्। भाउजूलाई नाना थरी भनेर गाली नगर्नुहोस्।
बाबु जसरी हुन्छ दाईलाई खोज्ने ल्याउने काम गर।
ए आमा, पिर नलिनुहोस्।
ए तिम्रो आमा छोरो पनि यहाँ छौ?
ए मुखिया बुवा पनि आउनु भएको रहेछ त। नमस्ते मुखिया बुवा।
नमस्ते।
ए गाउँले दिदीहरू पनि ल्याउनु भएको रहेछ त।
अस्ति हाम्रो अञ्जनाको फैसला गर्नु भनेको, उहाँ चाहिँ यो गाविसको महिला समूहको अध्यक्ष, उहाँ जिल्ला अध्यक्ष, सल्लाह गरौँ भनेर आएको।
लिनु बस्नु। हजुर। ए
अञ्जनालाई घरमा ल्याउने कुरा नगर्नु, म सहनु सक्दिनँ।
आमा, हजुरले यो कुरा गर्नु सुहाउँदैन। भाउजूले जसरी नै ल्याउनुपर्छ, यो गाउँ समाजको लागि हो।
यस्तो छ त कुरो, बाबुले मानिरहेको कुरो। तपाईँ पनि त हिजो कसैको बुहारी हुनुहुन्थ्यो नि त। आज एउटा बुहारीले गल्ती गरेर तपाईँ रिसाउने? तपाईँ पनि हिजो कसैको बुहारी थियो। अञ्जना पनि ठिक रहेछ, उसको सबै कुरो बुझिसकेँ म। बाबु स्वीकार गर्न तयार छ, तपाईँ चाहिँ त्यस्तो गरेर हुन्न नि।
हो नि मुखिया बुवा, खोइ आमाले कुरै बुझ्नुहुन्न।
ठिक छ, एउटा त गल्ती गर्यो, तपाईँ समर्थक हुनुहुन्छ, म छु, उहाँ त पनि समर्थन गर्नु पर्ने अब। तपाईँले कसको बुहारी थियो,
हो, मन्त्रीज्यूले ठिकै भन्नुभयो, अञ्जनालाई गाउँ फिर्ता ल्याउनै पर्छ।
अर्काको छोरीलाई बिहे गरेर घर ल्याइसकेपछि त्यसरी हेला गर्नु पाइँदैन।
मन्त्रीज्यू, हाम्रो घरको परिवारको बारेमा किन रिस उठ्नुहुन्छ? आफ्नो परिवारभित्रको व्यवहार आफूलाई थाहा हुन्छ। म पनि एउटा बुहारी भएर सासू भएको मान्छे हो, तर माया गर्नुलाई त बुहारीको पनि बानी बेहोर चाहियो नि त। हो कि भन्नु तपाईँले?
त्यो त कुरो ठिक
तपाईँको पनि घरमा त्यस्तै परिरहेको होला।
छ।
अहिले समयकाल ठिक छैन, बुहारी कस्तो हुन्छ भनेर। हो कि भन्नु?
हो,
अघि नसर्नु, तपाईँ आफ्नो ठाउँमा बस्नु, मलाई थाहा छ सब कुरो।
तपाईँ पनि त अर्काको छोरी चेली नै हो नि। गाउँको मुखिनी भएर कस्तो गर्नुपर्छ व्यवहार, आफ्नो बुहारीलाई माया गर्नुपर्छ भन्ने बुझिँदैन।
ठिक छ, राम्रोसँग कुरो बुझेँ मैले तपाईँको कुरो, उसको पनि बुझेँ, ऊ पनि मान्छे ठिक रहेछ नि, सोझो रहेछ। तपाईँलाई पीडा मात्रै भएको नि, तपाईँ कुरो मिलाउन नजानेर मात्रै हो। तपाईँ सासु हो, ऊ बुहारी हो। सानो मिस्टेक भएछ, त्यो मिस्टेक मिलाउँ न। म गाउँ समाज भेला पारिसकेँ, उहाँले फैसला गर्नुभयो, उहाँले गर्नुभयो। अब लास्ट फैसला मेरो नमान्ने? म पनि यो गाउँको मुखिया हो नि त, मन्त्री पनि हो। तपाईँले मेरो कुरो नाइ भन्ने, भोलि म तपाईँको कुरो नाइ भन्दैन नि फेरि। आज मेरो कुरो तपाईँले नाइ भन्नुभयो भने छोरी एउटा यो गाउँको चेली हो, ठिक छ, सानो मिस्टेक गर्यो, त्यसलाई सम्झाएर तपाईँ हामी बसौँ।
हो नि मुखिया बुवा, हजुरले भनेको कुरा पनि सही हो। छिमेकी दिदीहरूले भनेको कुरा पनि ठिक हो आमा, हजुरले पनि यो कुरालाई मान्नु पर्यो।
ठिकै छ बाबु, मन्त्रीज्यूले पनि सम्झाउनु भयो, ठिकै छ, केही छैन, के गर्ने र अब, ठिक छ।
ठिक छ, कुरो मिलिसक्यो। अहिले रात पनि छिप्पी, हामी लाग्यौँ, लागौँ
लाग्नु त लाग्नु।
ल ल हस् मन्त्रीज्यू।
हामी लागौँ है। हस् हस् हस्।
हस्
आमा, रात पनि धेरै छिपिसक्यो, अब हामी पनि सुत्न जाउँ।
हस् बाबु, जाउँ।
हेलो लम्बु दादा, तपाईँ कहाँ हुनुहुन्छ भने? ए लम्बु दादा, एउटा ठुलो काम हात परेको छ, एकचोटि हजुरलाई भेटेर सल्लाह गरौँ कि भनेर हो। म यहीँ नागपोखरीको डाँडामा हो। ल दादा, ल ल, छिट्टो भेट्नु पर्यो है। हस् दादा। साला सुध्रिन्छु भनेर धेरै प्रयास गरेँ, यो जुनीमा पनि सुध्रेर राम्रो मान्छे नहुने भए म। त्यो साहुले पनि घरमा आएर किचिर किचिर गरेको छ, खालि पैसा ले ले भन्छ। फेरि जङ्गे दादाले त किन राम्रो मान्छे भइस्, मैले भनेको काम किन गरिनस् भनेर थर्काउँछ, पिट्छ, कुट्छ, टेन्सन दिए। अब म जसरी पनि जङ्गेले भनेको काम गर्छु र साहुको ऋण तिर्छु। अञ्जना, तैँले फेरि मेरो हातबाट दुःख पाउने भएस्। तँ कहाँ छिस्? बसिराख, तँलाई खोज्न म आउँदैछु। फेरि गुन्डागर्दी गर्नै पर्ने भयो। तँलाई दुःख दिनु नै मेरो समस्याको समाधान हुनु हो। छोडिदिनु त्यसलाई।
बाबा लिनुहोस् खाना, खाना पनि सेलाइसकेछ।
ल छोरी, मासु पकाएर छौ त, कहाँबाट ल्याए फेरि? तिमीसँग एक रुपियाँ पैसा छैन भन्दै थियौ।
हे बाबा पनि किन खोजी नीति गर्नु पर्यो के? डाक्टरले बिरामी बाबाले झोलिलो पदार्थ कुरा अनि माछा मासु खानिदिनु भन्नुभएको छ, त्यसैले नि। ए जिद्दी नगर्नु, चुप लागेर खाना खानुहोस् त।
हेर छोरी, तिमीलाई धेरै दुःख भयो है, के गर्ने, म बुढो मान्छे, हेर त्यो माथि रोगी, बाबाको लागि भनेर तिमीले धेरै बोझ उठाइरहेको छौ छोरी। कतै तिमीले गलत कदम त चालेको छैनौ नि?
त्यसो नभन्नुहोस् न बाबा, फेरि हजुरले पनि मलाई शङ्का गर्नुभएको। म पवित्र गङ्गा जस्तै चोखो निश्चल छु बाबा, बिन्ती छ, यस्तो नभन्नु न। मैले त हजुरको लागि यसो तागत लाग्छ कि भनेर पो मासु ल्याएर पकाएर खान दिनु लगाएको। किन बाबा, किन मलाई जहिले नि यस्तै भन्नुहुन्छ हजुरले?
मैले कहाँ त्यसो भन्न आँटेको र छोरी, तिमीलाई दुःख भयो कि भनेर मात्रै। देवर बाबु पनि आइरहनुहुन्छ, राजज्वाइँ पनि अहिले कतै भौतारिरहनु भएको होला। त्यसैले छोरी तिमी उतै घरमै जाऊ, जाऊ छोरी जाऊ।
बाबा मैले हजुरलाई कतिचोटि भने त्यो घरको कुरा ननिकाल्नुहोस् भनेर, अनि त्यसको नाममा सेतो कात्रो बेरेर गाउँभरि डुलेर त्यसको यादहरू मेटाउने छु बाबा, बिन्ती छ।
त्यसो नभन छोरी, त्यसो नभन ल। भयो भयो, तिमीलाई म रुवाउँदिनँ ल, अब खाना खाने ल, ल चुप लाग ल, ल भयो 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 भयो, ज्ञानी छोरी, त्यसो भन्नु हुँदैन ल, खाना खाने ल, ल चुप लाग।
बाबु छोरो तँ कहाँ गएर आइस् यति राति? आमाले टेन्सन दिएर यहाँ बस। तँसँग एउटा कुरा छ आमा छोराको, बुझिस्?
के कुरो हो आमा? किन टेन्सन लिएर बस्नु भएको तिमी? त्यतिखेर सुत्नु भएको छैन?
छैन, टेन्सन हुन्छ नि त। छोरो कता कता एउटा सल्लाह थियो आमा छोराको।
के सल्लाह होला भन्नु न आमा।
त्यो अञ्जनालाई मुखिया बाले गाउँमा ल्याउँछु भन्नुहुन्थ्यो, तर बाबु त्यो अञ्जनालाई गाउँमा ल्याउने भन्दा बरु आफ्नो दाइ कहाँ छ के छ बुझेर आफ्नो दाइलाई खोजेर ल्याउनु ठिक छ। आफ्नो दाइ भनेको दाइ हो, आफ्नो दाजुभाइ मिल्यो भने गाउँ समाजले हेप्नु सक्दैन। आफ्नो सन्तानमा सन्तान ठुलो हुन्छ बाबु।
आमा, म अञ्जना भाउजूलाई होइन, मेरो आफ्नै राजदाईलाई खोज्न दिन रात खटिरहेको छु, तर कतै भेटेन आमा।
आफ्नो दाइलाई त्यत्रो खोज्दा पनि भेट्नु सकेन है
हो आमा, मैले राजदाईले कति खोजेँ भेट्न सकेन। अब त आशै मरिसक्यो आमा।
बाबु। आस मारेर हुँदैन, एक दिन न एक दिन त घरमा फर्केर आउँछ जसरी पनि। एउटा हामीलाई पनि भगवान्ले साथ दिनुहुन्छ बाबु। हामी एउटा मन सफा मान्छे हो, हामी पापी मान्छे त होइन। कतै टेन्सनले कतै केही कुरामा केही मान्छेको केहीमा पऱ्यो होला, आउनु सक्छ बाबु, पिर नगर छोरो।
खोइ आमा, हजुरको बोली र भगवान्ले साथ दिनुभयो भने राजदाई एक दिन अवश्य आउनुहोला। अब योभन्दा बढी के नै भन्न सक्छु र आमा?
राज हरायो तर पनि आउँछ भन्ने मलाई ठुलो आश छ। तिमी हारस नखाउ न छोरो, म आमालाई त हौसला दिनु पऱ्यो नि त। तिमी टेन्सन गरेपछि तिमी एउटा युवक मान्छे, हामी आमा छोरा तिनजनामा तेरो दाइ कता कता, तेरो एउटा भाउजू बिहा गरेको थियो, भाउजू पनि छुट्यो। अब गाउँ समाजको नाना थरी कुराले गर्दाखेरि अर्का कुरो सुनेँ मैले पनि। हाम्रो परिवारसँगै भएको भए कति राम्रो हुन्थ्यो बाबु, चाडबाड आउँदाखेरि पनि। अहिले गाउँ समाजमा पनि त हामी नराम्रो भयो, एकीतिर दाइ, एकीतिर भाउजू, एकीतिर आमा छोरा। एउटा मुखिनी भएर पनि त कस्तो रहेछ यो मुखिनी भन्ने गाउँ समाजले मलाई कस्तो हिसाबले हेर्दैछ बाबु, पहिले नि त्यो सोध्नु पर्यो। अब छोरो तेरो दाइ कता कता, न अर्काको किक्नीमा पऱ्यो कि, न कहीँ गयो कि, के भयो कि, सुखले बसिरहेछ कि दुःखमा छ कि, हामीले देखेको छैनौँ बाबु। कस्तो टेन्सन छ। म आमा भनेको आमा हो, आमाको मन। मैले रात दिन बाबु, न रातिको निन्द्रा न दिउँसोको कति रोयो हेर्नु म बाबु। एउटा मुखिनी भएको कारणले गाउँ समाज नि सम्हाल्नु परेको छ। मलाई कत्रो टेन्सन छ बाबु। तिमीले त आमालाई सम्झाइ बुझाइ गर्नुपर्छ। तिमी हारेस नखा बाबु, तिमी एउटा छोरा हो, छोरा भनेको छोरो हुन्छ। अझै पहिल्यै तेरो दाइलाई साथ दिनुपर्छ बाबु, आमालाई साथ दिनुपर्छ है बाबु छोरो।
आमा नरुनु आमा, यति पनि चिन्ता नलिनु आमा। हजुरको कान्छो छोरो छँदैछ नि, हजुरको जेठो छोरालाई जसरी पनि खोजेर लिएर आउँछ आमा। हजुर पिर नगर्नु कति पनि। धेरै रात पनि धेरै चिपिसिएको छ आमा, अब सुत्नुपर्छ है आमा।
के छ खबर?
ठिक छ। के छ जङ्गे दाइको काम भयो त?
जङ्गे दाईको काम त गर्न खोजेको छु नि। म काम छोडिदिएँ, म सुध्रिएँ भनेको साथीहरूले सबले धोका दिए। अहिले कोही पनि पछि लाग्दैनन् यार काम गर्नको लागि, एक्लै भएको छु। तर त्यो काम गरेरै छोड्छु। त्यो अञ्जना पनि अचाल घरमा छैन, कहाँ भाग्ছি कहाँ भाग्ছি, तनाव भएको छ यार।
अब तनाव लिनु पर्दैन साथी, त्यो काममा म पनि सहयोग गर्छु। बरु त्यो चरी चाहिँ कहाँ छे? त्यो बेच्यो भने पैसा टन्न आउँछ रे, जङ्गे दाइले भन्नुभएको।
ए हो, टन्न पैसा आउँछ रे? ओहो, मलाई पनि त्यही भन्थ्यो पहिला, तर बिचबिचमा धोका दिने बानी छ कि जङ्गे दाईको। अब के गर्नु त, सुध्रिएर बसेको थिएँ, तिमीहरू दुईजना आयो गुन्डा बन भनौ, फेरि गुन्डा बन्न। ठिक छ, त्यस भए अञ्जनालाई खोज्न जानै पर्ने भयो, जाउँ न त।
है त।
ल बुझेर आउनु, म अगाडि रेस्ट गर्छु।
नमस्कार दाइ।
नमस्कार। के काम थियो होला, किन रोक्नुभयो मेरो बाटो?
म सहरबाट आएको जङ्गी दादाको मान्छे हो। यो भिरकोट भन्ने ठाउँमा अञ्जना भन्ने मान्छे चिन्नुहुन्छ कि भनेर।
अनि अञ्जनालाई चाहिँ किन खोज्नु भयो होला, के काम थियो कि?
जङ्गे दादाले अञ्जनालाई सहर लिएर आउनु भन्नुभएको छ, त्यही भएर गाउँमा खोज्न आएको।
को हो यो जङ्गे दादा?
जङ्गे दादा सहरको एक नम्बरको गुन्डा हो।
ए त जङ्गे गुन्डाको मान्छे होस् त, जा तेरो जङ्गे दादाले भन्ने अञ्जना कहिले पनि सहरमा आउँदैन भनेर।
किन र दादा, तपाईँले अञ्जनालाई चिन्नुहुन्छ र?
अञ्जना मेरो आफ्नै भाउजू हो। भाउजू भनेको आमा सरह हुन्छ। आमालाई कसैले गिद्दी नजर लाउँछ भने त्यो सही हुँदैन। जा त। यो गाउँमा नि कस्तो कस्तो मान्छे आउँछ।